यहाँबाट लाखुरी भन्ज्याङ 5 किलोमिटर रहेछ ल। अब यो चाहिँ एकदमै राइट डेस्टिनेसन, साइक्लिङ, हाइकिङ एभ्रिथिङको लागि चाहिँ पर्फेक्ट डेस्टिनेसन हो क्या गाइस। ल भैँसी टर्छ यार, भैँसी टर्छ, नतर्से।
खत्रै झुक्किन्छ गाइस। अरू चाहिँ यति नजिक यत्तिकै राम्रो डेस्टिनेसन पाउनै सकिँदैन।
So hello everyone and good morning, नमस्कार। आज चाहिँ म जाँदैछु अर्ली इन the morning चिसो हावाको लागि चाहिँ टक्क लाकुरी भन्ज्याङ गएर एउटा राम्रो राम्रो भिडियो सुट गर्छु है त गाइस। पुरै काठमाडौँ अहिले गर्मी गर्मी भइरहेछ क्या एकदमै। च्याट्ट लगाएर चिसो ठाउँमा गएर चिसो खान मन लागिरहेछ। That's why early in the morning 8:17 भएछ यार। 8:17 चाहिँ म लाकुरी भन्ज्याङ गएर 10 बजीभित्र चाहिँ अफिस पुग्नुपर्छ फेरि। That's my आजको मेरो टार्गेट चाहिँ त्यही रहनेछ। सो let's see है त कस्तो हुन्छ आजको ride guys. Thank you so much for more and more subscriber and like etcetera and support. हजुरको सपोर्टले आज मेरो 7K above पुगिसकेको छ सब्सक्राइबर विदिन अ भ्लग स्टार्ट गरेको नर्मल्ली कति चाहिँ भयो, मैले 3 महिना भयो होला almost, it's been 3 months. धेरै चाहिँ मेरो सर्ट्सहरूमा चाहिँ राम्रो रेस्पोन्स आएको भएर चाहिँ I have got a lot of के भन्छ त्यो a lot of सबैजनाको साथ सपोर्टले चाहिँ अलमोस्ट 7K भनेको चाहिँ 7.7 or above. It's good one. Let's hope for this दसैँसम्म चाहिँ 10K पुऱ्याइदिउँ गाइस। सबैजनाले सपोर्ट गरिदिनु होला। म दसैँमा चाहिँ एउटा बब्बाल खालको भिडियो ल्याउँछु। खतरै ट्रेकिङ जाने प्लान गरिरहेको छौँ। ट्रेकिङ is my लास्टै मनपर्ने चिज हो क्या ट्रेकिङ चाहिँ मलाई। सो ट्रेकिङको एकदमै बवाल प्लान गरिरहेको छु गाइज। ट्रेकिङ बहुत अच्छा लाग्छ मलाई, त्यही भएर ट्रेकिङ जाँदैछु ABC with group of people. Almost तपाईँको कतिजना हुन्छ भन्दाखेरि 8-10 जना हुन्छ होला साथीहरू सबैजना। यस्तो बवाल हुन्छ नि। पोहोर साल चाहिँ 4 जना मारुति ट्रेक गएको थियौँ, यसपालि चाहिँ अलि धेरै बनाएर जाँदैछौँ हामी, किन भन्दाखेरि जति धेरै भयो त्यति रमाइलो हुन्छ। जति धेरै भयो त्यति रमाइलो हुन्छ गाइज। ट्रेकिङको कुरा छोड्दै आजको कुरालाई फेरि यता म जोड्दै जाँदैछु लाकुरी भन्ज्याङ। भन्ज्याङ चाहिँ खत्रै छ क्या फेरि, यस्तो चिसो बनाउँछ होइन, ओल्ड टाइपको, सो गुड के। एकदमै गुड छ भन्ज्याङ। भन्ज्याङको बारेमा केही भन्नु पर्दैन, मेरो फेभराइट स्पोट पनि हो। यसो अल्छी लाग्यो भने फ्रेस हुनको लागि चट्ट नजिकै आउने ठाउँ नै लाकुरी भन्ज्याङ हो। म सधैँ लाकुरी भन्ज्याङमा आइरहेकै हुन्छु। आइरहेकै हुन्छु, त्यही भएर सधैँ आइरहन्छु। आइरहन्छु, आइरहन्छु, आइरहन्छु। बाटो पनि जे होस् राम्रो छ अहिले, धेरै बाटो राम्रो बनाइरहेछ नि त लाकुरी एरियामा, नयाँ नयाँ बाटोहरू थपिरहेको छ होइन। यताको त पहिलेदेखि राम्रै थियो, माथि डाँडाको नि बाटो चाहिँ अहिले राम्रो बनाइदिएको रहेछ, त्यही भएर बाटो नि मलाई सही लाग्छ क्या लाकुरीको। राइड जान नि एकछिनमै पुगिन्छ नि त, धेरै टाइम पनि लाग्दैन। खतरा भ्यू देखिन्छ जस्तो छ आज, पुरै आकाश खुल्ला रहेछ त, बब्बाल देखिन्छ आकाश खुल्ला भने त। घाम पनि त्यति छैन, घाम धेरै हुँदा चाहिँ घामले गर्दा अलि भ्यू खल्लो देखिन्थ्यो। घामै छैन भने चाहिँ बब्बालै देखिन्छ क्या फेरि, ठिक्क डिम डिम छ नि त घाम। त्यो भएर छोरो बिहान सर्लक्क उठेर, कहिले नउठ्ने छोरो उठेर हिँडिसकेको छ आज। त्यही हो गाइस, जिन्दगीमा ऊ त्यो टुप्पोमा टावर जस्तो देखाएको ठाउँमै पुग्ने हो, धेरै टाढा त होइन। तर यताको एरियामा चाहिँ फेरि यो लुबु एरिया चाहिँ बाटो साँघुरो छ, अलमोस्ट जाम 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 जस्तो देखिरहेको छु क्या म। सबभन्दा धेरै त गाडी हिँड्नै नमानेर हो है। यतादेखि फेरि बाटो दामी बनाएको छ क्या, आँखा टाइपको ओपन बाटो छ, सही छ यताको चाहिँ। थोरै थोरै टर्निङ सर्निङ यता र उता छ, बाटो चाहिँ अलिक खुल्ला खुल्लै छ। This is my life के भन्छ, not your, don't worry about what I do रे। Good good. यता चाहिँ मामाहरू छ कि छैन है, त्यो कुरा चाहिँ मलाई पनि थाहा छैन। मामा रहेछ भन्दाखेरि पिट्टा हान्छ नि त, तनाव हुन्छ गाइस, तनाव। खतरा देखिरहेको छ यार भ्यू चाहिँ, सही लागिरहेको छ मलाई चाहिँ यो देखेर चाहिँ। अरू चाहिँ त्यस्तै हो गाइस, यत्तिको ओपन बाटो चाहिँ मजा आउँछ क्या राइड गर्न नै। ए मासला चिलिली पारामा चिसो हावा आइरहेछ क्या, डम फ्रेस के अरे डम भइरहेको थियो कि रुममा बसेर, त्यस्तै झ्याउ लाग्ने बोरिङ भइरहेको थियो, सही लाग्यो अहिले यता निस्केर चाहिँ। सही फ्रेस हरियाली, पुरै भाइब्स नै खतरा छ नि त यताको। That's why मलाई यता चाहिँ एकदमै गुड लाग्छ क्या आइरहन चाहिँ। त्यही भएर फिल्ली आइदिइरहेको। 8:26 भएर रहेछ, टाइम छ, एनफ टाइम। अब म 15 मिनट पनि लाग्दैन, 10 मिनटमा त माथि पुगिसक्छु होला। एन्ड then 9, 9:30 निस्क्यो भने नि अफिस पुग्न 10 बजे त पुगिहालिन्छ। That's not a big deal ल, it's confirm. यहाँ त कुकुर पनि उठाएर हिँड्छ यार, क्या सुतेर बसिरहेको रहेछ नि त, मस्त रोडमा सुतेर बसिरहेको रहेछ। खतरा भ्यू छ क्या यता चाहिँ, टक्क डाँडा तल घरै घर, हरियाली फेरि त्यस्तै। अब यो लास्ट बस पोइन्ट नै यही हो क्या, तपाईँहरू लाकुरी भन्ज्याङ घुम्न आउँदै हो भने चाहिँ यसको लास्ट पोइन्ट भनेको लामाटार हो। यहाँबाट चाहिँ टोटली हाइक गऱ्यो भने आधी घन्टा एक घन्टाको हाइक हुन्छ होला, आधी घन्टामा पुगिन्छ लगभग, अप एन्ड डाउन एक घन्टामा हुन्छ। It's not a lengthy hike, it's very short. गाडी पनि जान्छ भन्ने सुनेको थिएँ, त्यो गाडी चाहिँ उता कता पनौतीतिर जाने टाइपको कुरा आइरहेको थियो। त्यो गाडी पाउन चाहिँ मलाई थाहा भएन। यहाँसम्म चाहिँ यो साझा यातायातदेखि सबै यातायात आउँदो रहेछ, समस्यै छैन, एकदम सजिलो छ क्या। यहाँबाट चाहिँ टोटल्ली लेफ्ट लिएपछि जाने हो लाकुरी भन्ज्याङ। उताको बाटो चाहिँ पुरानै छ यार, जस्ताको तस्तै। अब यहाँबाट चाहिँ खतरा बाटो सुरु हुने हो। लाकुरी भन्ज्याङको बेस्ट अफ the best बाटो नै यही हो क्या, यस्तो दामी छ क्या। स्टार्टिङ भइसकेको छ, एकदम दामी चक्की क्वालिटीको भिडियो आएर रहेछ है। अडियो पनि अहिले चाहिँ इम्प्रुभमेन्ट भएर रहेछ पहिलाभन्दा चाहिँ। यहाँबाट लाकुरी भन्ज्याङ 5 किलोमिटर रहेछ ल। अब यो चाहिँ एकदमै राइट डेस्टिनेसन, साइक्लिङ हाइकिङ एभ्रिथिङको लागि चाहिँ पर्फेक्ट डेस्टिनेसन हो क्या गाइस। अब तपाईँहरू मेरै भिडियो हेरेर आउन सक्नुहुन्छ। यस्तो भाइब कहाँ पाउँछ कि हेर्नु न यहाँ, यस्तो यस्तो दामी छ यार, यस्तो हेर्दा नि मजा आउने खालको छ क्या, चिल पिसफुल टाइपको। टाइम स्पेन्ड गर्न चाहिँ यस्तो ठाउँहरू चाहिन्छ क्या मान्छेलाई। एभ्री टाइम बोर भइरहेको हुन्छ, वाक्का दिक्क भइरहेको हुन्छ। That's why we need destination like this. It's so grateful. English त्यस्तो बबाल छैन होला, तर बुझ्दिनँ होला। ल यहाँबाट चाहिँ फेरि घर आएछ गाइस। अब घरबाट थोरै माथि गएपछि फेरि जङ्गल आउँछ। जङ्गल चाहिँ कितना सुन्दर है भने जस्तै छ है, फेरि लास्टै सुन्दर छ क्या। ल भैँसी तर्स्यो यार, भैँसी तर्स्यो, नतर्सी नतर्सी, म त बिस्तारै आइरहेको थिएँ, साह्रै तर्स्यो जस्तो लाग्यो यार। सिस्नेरी पौडेल देववाली रे, यो चाहिँ पौडेलहरूको देववाली होला। अनि then फेरि स्टार्ट भयो एकदमै डार्क एन्ड डार्क, फर्स्ट टाइम अँध्यारो बाटो हो क्या यो चाहिँ, पुरै भूत आउला जस्तो। है त्यस्तो त हुँदैन गाइज। अलमोस्ट म धेरैचोटि आइसकेको छु। I don't have that types of experience, त्यही भएर मलाई त्यस्तो केही लाग्दैन। You can guys come here safely, you can enjoy. यस्तो भाइब्सवाला बाटो छ क्या, अक्खा लाग्छ क्या मलाई चाहिँ, बहुत अक्खा लाग्छ यार। उकाली ओह्रालीहरू सही छ नि त, जे होस् यतिको चाहिँ हुनुपर्छ क्या बाटो भनेपछि यार। अलिकति घुम्न जाँदा पनि पिसफुल टाइपको भयो भने त मजा आउने हो नि, नभए चाहिँ के मजा हो र गाइस जिन्दगीमा यार, नभए त्यस्तै हो, केही मजा आउँदैन। एकदम आँखा लागिरहेछ, आँखा लागिरहेछ गाइस। ल ल सही छ बाटो, सही छ। यहाँबाट चाहिँ बिग्रियो कि हो बाटो, अरे बाफ्रे पहिरो रहेछ यार। ठुलो गाडी आएर रहेछ। यताको बाटो बिग्रियो होला रे, यता एउटा गाडी झरेको रहेछ। अस्तिको पानीले अलिअलि पहिरो पनि झरेको रहेछ है मासतिर मासतिर चाहिँ। मलाई यो चाहिँ अब 2 महिनापछि लगभग आएको हो, त्यही भएर थाहा छैन कि त्यति धेरै। अलमोस्ट त्यहाँको भ्लग हालेको 3 महिना भयो। त्यहाँको एउटा क्लिप्स खतरा पुलिस ट्राफिक चेकिङ थियो तल, अनि त्यो क्लिप्स हालेको थियो कि त्यतिखेर जम्मा मेरो कति 300 सब्सक्राइबर थियो क्या। मैले 2-3 वर्ष अगाडि चाहिँ च्यानल एउटा खोलेर राखेको थिएँ, अनि खासै ग्रो गर्नै सकिरहेको थिएन। अनि त्यतिखेर चाहिँ म सर आएर लाकुरी भन्ज्याङको यसो भिडियो खिचेँ। पहिला त मेरो बाइक साइक केही थिएन, क्यामेरा पनि बबाल राम्रो केही पनि थिएन। एन्ड then मैले अस्ति चाहिँ एउटा बाइक लिएर अनि एउटा क्यामेरा हल्का राम्रो खालको इम्प्रुभमेन्ट मोबाइल चट्ट ठिक ठिकै आउने मोबाइल किनेँ।
अनि यसो लाकुरी भन्ज्याङ आएर एउटा सर्ट्स चाहिँ त्यहाँ चेकिङ भइरहेको वाला हाल्दै थिएँ, त्यही सर्ट्सले चाहिँ मलाई ग्रो गराएको हो क्या। त्यही सर्ट्स भाइरल भयो, 1.6 मिलियन समथिङ भ्युज गयो होला टोटलमा। अनि त्यही सर्ट्सबाट चाहिँ मेरो सब्सक्राइबरहरू गेन हुनुभयो होइन। नभए चाहिँ मैले युट्युबमा खासै लाइफ चाहिँ छ भनेर आश गरिरहेको चाहिँ थिएन, किन भन्दाखेरि चल्दै चल्दैन नि त, हतपत ग्रो हुन लास्टै गाह्रो हुन्छ। अनि त्यो सर्ट्सले चाहिँ मलाई यति तानियो यति तानियो, सब साथीहरूले सबले साथ गर्नु सहयोग गर्नुभयो होइन, लाइक कमेन्ट सेयर सब गरिदिनु भयो। त्यसपछि राम्रो इम्प्रुभमेन्ट भयो क्या, बब्बालै भयो, बब्बाले इम्प्रुभमेन्ट भयो। त्यही भएर नै अहिले मेरो 3 महिनामा चाहिँ यति थोरै थोरै नभनौँ धेरै नै ठुलो भयो भने यतिको सब्सक्राइबर पाइयो क्या। अनि यतिको सब्सक्राइबर पाउनु is great achievement लाग्छ। अझै पनि धेरै सब्सक्राइबर बनाउनु पर्ने छ जिन्दगीमा। अब राम्रो राम्रो भिडियो भयो भने त अब सब्सक्राइबर बढ्दै जाने हो। यतिकै मैले नि खासै राम्रो भिडियो दिन नसकेपछि चाहिँ मैले खासै ग्रो गर्न चाहिँ सक्दिनँ। इक्विपमेन्टहरू पनि आवश्यक पर्छ, अब त्यो इक्विपमेन्टको तयारीमै छु। अब इक्विपमेन्टहरू राम्रो भइसकेपछि चाहिँ I can do it easily जस्तो लाग्छ है। What do you think guys? हजुरहरूको साथ सहयोग भनेको नै एभ्रिथिङ हो मेरो लागि। यताको चाहिँ बाटो बनाउनेवालामा थियो, अझै नै त्यस्तै रहेछ त्यो। अब बाटो बनाउँछन् होला बिस्तारै। अब बर्खामा बनाउनु लागेको बाटो गिटी सब हालेर पेलेको थियो, सब खोला बाढीले बगाइदिएछ। टाइममै पेलेर टाइममै काम नगरेपछि चाहिँ यस्तो हुँदो रहेछ क्या। सेम लाइक मान्छेको जिन्दगी नै यस्तै हो, केही गर्दैछ भने टाइममै गर्नुपर्ने रहेछ क्या, नभए चाहिँ उमेरले डाँडा काटेर जान्छ, बिस्तारै बिस्तारै घुट्न दुख्न थाल्छ, केही पनि हुँदैन क्या त्यसपछि। अनि अन्तिममा त्यही हो, डाँडा पारी जाने हो जिन्दगी। त्यो डाँडा पारी धुवाको मुस्लो जानेछ हेर जिन्दगी बनेर। त्यही त हो नि जिन्दगी यार, के छ र, डाँडा पारीमा धुवाको मुस्लो हो लास्टमा। त्यही भएर धेरै टेन्सन लिने का नहीं है बेटे, इन्जोय करने का है। देखो पहाड कितना सुन्दर है, बाङबुङ भत्केर सुन्दर भइरहेको रहेछ। यस्तो भत्केको थिएन त्यतिखेर, पहिरोले लापलुप हान्दैछ अहिले त। ओ गाइज it's wonderful. ओ आज त खतरा खुल्या रहेछ है पहाड पनि। यहाँ त रुखसुख भत्केर बाटै बिग्रेको रहेछ है। त्यस्तो एक्सट्रिम छैन केटा हो, राम्रो छ। अब पिकनिक सिकनिक खाने भए चाहिँ पिकनिक स्पोट पनि यतै हो, पिकनिक स्पोट पनि छ, घुम्ने स्पोट पनि छ, सबै स्पोट छ, त्यो सही छ। लाकुरी भन्ज्याङ चाहिँ सही छ, मलाई सही नै लाग्छ। अलिकति हाइट पनि छ, चिसो चिसो पनि छ, नजिकै पनि छ। That's why it's feel आनन्द क्या मलाई। यहाँ चाहिँ गिट्टीवाला बाटो भएर रहेछ, आनन्दको बाटो छ गाइज। अब यहाँ चाहिँ एक्ज्याक्ट पोइन्ट आइपुग्यो। पोइन्ट आफ्टर that यता चाहिँ पिकनिक स्पोट, यहाँ पिकनिकको गाडीहरू कि स्कुलको गाडीहरू आइसकेको रहेछ। बाटो चाहिँ सब ध्वस्तै भएको जस्तो लाग्यो मलाई चाहिँ। Let's see कस्तो छ। यहाँबाट झऱ्यो भने चाहिँ पनौती पुग्छ भन्दो रहेछ सबले। मेबी that's पनौती राम्रो हो। पनौतीको धुलो नखाइ जाने भने चाहिँ लाकुरीबाट छिर्दो रहेछ कि। कति गाडीहरू चाहिँ यही बाटो जाँदो रहेछ। अनि that's grateful, that's not bad होइन। ओह कस्तो चिसो बनाइरहेको छ क्या यता चाहिँ, वेदर पनि चिसो, बाटो पनि खन्टार खन्टार टाइपको, सुनसान छ नि त, कोही छैन, केही छैन, मजा छ गाइस, मजा। बाटो खत्रै भएर रहेछ है एउटा। यहाँ चाहिँ त्यस्तो बाटो बनाएर रहेछ जुन चाहिँ बाटो छैन हो। मलाई त्यस्तो गाह्रो लाग्दैन, अरूलाई चाहिँ के लाग्छ। बाटो चाहिँ जे होस् उबड खबड उबड खबड भएर रहेछ, तर धेरै लेन्दी बाटो होइन है, नजिकैको बाटोमा मजा हो। यतिको बाटो पाउनु पनि एकदमै राम्रो होला। ल ठ्याक्कै आइपुगेछ हामी डेस्टिनेसनमा। अब यहाँबाट थोरै अगाडि गएपछि चाहिँ म सिधै राम्रो ठाउँ गएर पार्क गर्छु, अलिक बेटर ब्युटिफुल प्लेसमा। अझ यो पार्क कम्प्लिट भएको चाहिँ छैन रहेछ।
So finally guys, I'm here at Lakuri Bhanjyang. You can see this view. यस्तो दामी आइरहेछ। Wow, Kathmandu valley is like पुरै के एकदम क्लियर देखाइरहेछ क्या। वेदर क्लियर हुँदा चाहिँ यस्तो दामी देख्दो रहेछ। यस्तो खतरा देखिरहेछ कि गाइस। यहाँको भ्यू चाहिँ मलाई यो मनपर्छ क्या, टक्क माथि पुरै बादल जस्तो कडा आइदिन्छन्, त्यसपछि लास्ट खतरा देख्छन् कि। त्यसपछि अर्को भनेको यहाँको भ्यू देख्छ कि, यो तलको घरहरू यस्तो दामी लाइटिङ गरेपछि खतरा देखिन्छ कि। It's so great के, दामी दामी टाइपको देखिरहेछ। त्यही हो गाइज, यो this is Lakuri. पुरै बनिरहेछ लाकुरी भन्ज्याङ चाहिँ कम्प्लिट भएर हुन्छ अलमोस्ट, सबै सुरु हुँदैछ, दामी देखिँदैछ, रिफ्रेसमेन्ट, शान्ति छ, आनन्द छ, मजा छ, मजा। यतिको नि हुनुपर्छ। यतिको भएपछि चाहिँ यो पुरै कन्स्ट्रक्सनको कामहरू चलिरहेको रहेछ। अस्ति नै आउँदा नि यो बन्दै थियो, कम्प्लिट चाहिँ भएको थिएन, स्टिल सेम कन्डिसन। अब यो बन्ने काम भनेको बिस्तारै हुँदै हुँदै गर्छ नि त। यो बिस्तारै बनिसकेपछि खत्रै बन्छ। केही कुरा बन्नलाई टाइम लाग्छ, तर बनेपछि साह्रै खतरा बन्छ गाइज। यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तो यस्तो छ क्या। अहिले चाहिँ यो टोटली नयाँ कन्स्ट्रक्सन भइरहेछ। त्यहाँपछि माने बनाएर रहेछ। यतापट्टि पनि भ्यू देखिन्छ फेरि, अनि खतरा पहाडहरू चट्ट देख्न सकिन्छ नि। पहाड भ्यू आँखा छ यार, एकदम बवाल देखिन्छ क्या। यो ठाउँमा आउनुको मुख्य मजा नै यो पिसफुल नेचुरल।
यो कस्तो नेचुरल ब्याकग्राउन्ड देखिन्छ, यस्तो दामी देखिन्छ, तल तल हुन्छ। लाइक यसलाई केही गर्नै पर्दैन, अटोमेटिकली यति ब्युटी छ कि एक्सप्लेन गर्नै मिल्दैन, यस्तो दामी देखिन्छ। अनि यस्तो पार्कमा नआएर कहाँ जाने, यति राम्रो पार्क छ। सो this is Lakuri भन्ज्याङको view tower. अहिलेसम्म ओपन चाहिँ भएन, it's going to be open soon. एकदमै पुरा टाइप कन्स्ट्रक्सनहरू चाहिँ भइरहेछ है। You can see view tower there, there यस्तो टलक्क टल्काइरहेछ। कुन दिन यो झुल्किन्छ, खत्रै झुल्किन्छ गाइस। अरू चाहिँ यो पार्क अब ओभरअल कम्प्लिट त भएन, it's going to be complete as soon as possible. यस्तै त्यसरी तल कन्स्ट्रक्सनको कामहरू पनि खतरा भइरहेछ। यो कम्प्लिट भएपछि चाहिँ सबै झलमलै देखिन्छ होला। सो पारीको डाँडाको बादल खतरा देखिरहेको छ यार, कुन गाउँ त्यो पुरै बादलले सर्लक्कै ढाकेको छ। यस्तो दामी देख्न सकिन्छ। पिकनिक स्पोट चाहिँ हो त्यो पारीको डाँडा, पिकनिक खाने रमाउने अनि यता हाइकिङ आउने दामी देखाएको छ है देख्नु। यो पारीको गाउँ चाहिँ खै कसको गाउँ हो, कमेन्ट गर्नु होला साथी हो, यदि तपाईँहरूको गाउँ हो भने चाहिँ। अरू चाहिँ ओभरअल भ्यू यस्तै देखिन्छ, आँखा आँखा टाइपको राम्रो दामी छ लाकुरी। फर the next अरू कुरा भन्नुपर्दा चाहिँ अब यो लाकुरी भन्ज्याङको विशेषता नै यस्तै हो, चिसो चिसो ठाउँ, चट्ट भ्यू हेर्न नजिकैको एकदम बबाल देखिने भएकोले चाहिँ एकदमै राम्रो छ, आउँदा हुन्छ। यो चट्ट बिहान चाहिँ आनन्दको हावा चल्छ। कसरी चाहिँ आनन्दको हावा चल्छ भन्दाखेरि यो चाहिँ यो खोलाको सिरान जस्तो छ क्या, यताबाट नि खोला जस्तो आएको छ, यताबाट नि खोला जस्तो आएको छ। अनि चट्टै यो सिरानमा चाहिँ लाइक के भन्छ त्यो चुरे चुरे जस्तै टाइपको, त्यही भएर पनि यो एकदमै हावा सरर आइरहन्छ नि त, अनि चिसो बनाउँछ कि यहाँ चाहिँ फ्रेस एकदम refreshment. So that it's good place to visit. अवश्य एकचोटि चाहिँ आउनु होला फ्री हुँदा, यही स्याटरडे प्लान गरेर आउँदा नि हुन्छ। Looks grateful, grateful, लास्टै ग्रेटफुल है। यति नजिक यत्तिकै राम्रो डेस्टिनेसन पाउनै सकिँदैन। So guys, thank you for today.
So thank you so much for today. एकदम चिल फ्रेस भयो, चिसो हावा खाइयो, भाकुरी भन्ज्याङ घुमियो, मजा आयो गाइज। यस्तो दामी छ होइन, अर्ली इन the morning अथवा इभिनिङ टाइममा चाहिँ निकै नै फ्रेस गराउने ठाउँ यो। सो गाइज, तपाईँहरू आउनुहुन्छ भने आउनुहोस्, बाटो राम्रो छ, भिजिट गर्नुहोस्, इन्जोय गर्नुहोस्। Thank you for today, bye bye.